कुहिनामा पट्टी कसरी लगाउने? कुहिनामा चोटपटक लाग्दा, ठोक्किँदा यसलाई हलचल हुन नदिन पट्टी लगाउने गरिन्छ। चाहिने सामग्रीहरू: एउटा 7.5 सेन्टिमिटरदेखि 10 सेन्टिमिटर चौडा भएको पट्टी, टाँसिने टेप। पट्टी बाँध्न थाल्नु अघि कुहिनोलाई केही खुम्च्याउनु पर्छ। चोट लागेको पाखुरालाई सजिलो तरिकाले समात्नुपर्छ र पट्टीको सुरुको भाग कुइनाको भित्री भागतिर राखी पट्टीलाई कुइनामा एक आधा हुने गरी बेर्नुपर्छ। पट्टीको बाँकी भाग समात्दै पाखुराको कुइनाभन्दा केही माथिको भागतिर बेर्नुपर्छ। त्यसपछि पट्टी माथिल्लो पाखुरामा छड्के हुने गरी बेर्दै जानुपर्छ। यसरी बेर्दा पट्टीले पहिला बेरेको भागको 3 भागमा 2 भाग छोपेको हुनुपर्दछ। पट्टीलाई माथिल्लो पाखुराको भित्री भाग हुँदै कुइनाको जोर्नीभन्दा तल ल्याउनुपर्छ र एकपटक कुइनाभन्दा तल बाहुमा छड्के बेर्नुपर्छ। यसपछि अङ्ग्रेजी अक्षरको 8 आकार हुने गरी कुइनाको माथि र तल छड्के हुने गरी बेर्दै जानुपर्छ। प्रत्येक पटक पट्टी लगाउँदा पट्टीले पहिले लगाएको पट्टीको 2 भाग छोपेको हुनुपर्दछ। अन्तिममा 2 पटक सिधा बाहुमा बेर्नुपर्छ र पट्टीको अन्तिम भाग टाँसिने टेप लगाई सुरक्षित गर्नुपर्छ। पट्टी धेरै कसिएको छ कि भनेर नाडी, चाल र चेतना जाँच गर्नुपर्छ। नङको रङमा परिवर्तन, बढ्दो दुखाइ, चेतना नहुनु, अङ्गलाई चलाउन नसक्नु जस्ता लक्षण देखा परेमा तुरुन्त पट्टीलाई खुकुलो गर्नुपर्छ। यदि पट्टी धेरै कसिएमा यसको असरले हात सुन्निन पनि सक्दछ। यस्तो अवस्थामा पट्टी खोल्नुपर्छ र स्वास्थ्य संस्थामा जानुपर्छ। संक्षिप्तमा फेरि एकपटक, कुइनोलाई केही खुम्च्याउनुपर्छ। पट्टीको सुरुको भाग कुइनाको भित्री भागतिर राख्नुपर्छ र कुइनामा एक भाग आधा हुने गरी बेर्नुपर्छ। पाखुराको कुइनाभन्दा माथिको भागतिर बेर्नुपर्छ। माथिल्लो पाखुरामा पहिलाको पट्टीको 2 भाग छोपिने गरी बेर्दै जानुपर्छ। पट्टीलाई माथिल्लो पाखुराको भित्री भाग हुँदै बाहुमा एकपटक छड्के बेर्नुपर्छ। अङ्ग्रेजी अक्षरको 8 आकारमा कुइनाको तल र माथि बेर्दै जानुपर्छ। 2 फन्को बाहुमा बेर्नुपर्छ र टेपले सुरक्षित गर्नुपर्छ। अन्तमा रक्त सञ्चार जाँच्नुपर्छ।